नमस्ते, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। तपाईहरुलाई चाहिँ म आज सेयर बेचिसकेपछि सेयरलाई चाहिँ कसरी ट्रान्सफर गर्ने भन्ने कुरा देखाउन जाँदैछु। हामीले जुन पनि सेयर चाहिँ किनबेच गरिसकेपछि चाहिँ त्यो सेयर चाहिँ ट्रान्सफर गर्नुपर्ने एउटा स्टेप हुन्छ, त्यो चाहिँ प्रायलाई थाहा हुँदैन। यसलाई चाहिँ पर्चेस सोर्स गरेर इडिआइएस गर्नुपर्ने भनिन्छ। सो फर्स्ट अफ अल चाहिँ मेरो सेयरको वेबसाइट खोल्नु होला। यसको लिङ्क चाहिँ म तपाईँलाई तल कमेन्टमा हालिदिन्छु। त्यसपछि आफ्नो डिपिआइडी भएको खाता ब्याङ्कको डिटेल, आफ्नो डिम्याट एकाउन्ट र पासवर्ड हालेर लगइन गर्नु होला। यसरी लगइन खोल्यो गरिसकेपछि मेरो सेयरको ड्यासबोर्ड खुल्छ। एकैछिन कहिलेकाहीँ यस्तो हुन्छ, साइट ह्याङ भइरह होला। सायद अहिले चाहिँ अलिक स्लो धेरै भएर साइट चाहिँ बेला बेलामा ह्याङ हुने गर्छ मेरो सेयरको चाहिँ। रिलोड गर्नुभयो भने यसरी आउँछ। सो सेयर बेचिसकेपछि ट्रान्सफर गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ my purchase source गर्नु र कुन सेयर बेच्नु भएको हो त्यसको डिटेल टाइप गर्नु होला। मैले चाहिँ एसएफसिएल भन्ने बेचेको थिएँ, अन्त यसको सर्च गर्नु। यो भनेको चाहिँ तपाईँले कतिमा किन्नुभयो र यसको ट्याक्सहरू क्यालकुलेट गर्नको लागि चाहिँ यो प्रोसेस हुन्छ है। पर्चेस सोर्सको भनेको चाहिँ मेरो चाहिँ यति थियो, 260 र 237मा किनेको थिएँ। प्रोसिड गरौँ अनि डिक्लेयर गरौँ, अपडेट गरिदिउँ। ल अब भयो। मेरो चाहिँ अब दुईवटा थियो है, अघि देख्नुभयो होला, एउटा 237मा थियो, एउटा चाहिँ 260मा। र त्यसको चाहिँ अब एभरेज रेट निकालेर त्यसको कस्ट निकालिन्छ कि यो भनेको यो स्टेपमा चाहिँ गर्ने भनेको मेन चाहिँ नै हो। अनि त्यसपछि चाहिँ अब इडिआइएसमा जाने हो, ट्रान्सफर सेयर गर्ने, अनि यहाँ आइरहेको हुन्छ डिटेल चाहिँ। अब यो डिटेल गर्नु यसमा आइरहेको रहेछ। मेरो चाहिँ क्वान्टिटी कुन चाहिँ कति कति रेटमा किन्यो भनेर एभरेजमा अहिले चाहिँ रेट निकालेर अब ट्याक्सहरू क्यालकुलेट गर्नलाई, क्यापिटल गेन ट्याक्सहरू त्यस्तो क्यालकुलेट गर्नको लागि चाहिँ यो प्रोसेस राखेको हो। प्रोसिड गर्नु र कन्फर्म गर्नु। पहिला तर जहिले पनि एकचोटि राम्ररी चेक चाहिँ गर्नु कति क्वान्टिटी हो, कति बेच्नुभयो। मोस्टली चाहिँ जहिले नै गरेकै हुन्छ, यो डिटेल तपाईँले बेचेको नै आउँछ। त्यही पनि एकचोटि रिचेक चाहिँ जहिले पनि गर्नु होला है। यो चाहिँ ट्रान्सफर गर्नु लागेको हामीले सेयर ब्रोकरको एकाउन्टमा मेनली भन्दा चाहिँ। अनि उसले चाहिँ ब्रोकरले चाहिँ अब यहाँ हामीले ट्रान्सफर गरिदिइसकेपछि चाहिँ उता ट्रान्सफर गरिदिनुहुन्छ। अनि मेनली चाहिँ यसको टाइम भनेको चाहिँ एक दिन या दुई दिन हुन्छ। सो मेनली चाहिँ बेचिसक्नु भएपछि बेलुकातिर नै यो उ गरिदिनु होला, ट्रान्सफर गरिदिनु होला, नत्र चाहिँ तपाईँहरूलाई केही नभए पनि 20% चाहिँ फाइन लाग्ने हुन्छ यसको टाइम धेरै